नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई रातारात मुख्यमन्त्री बनाइएपछि मधेश प्रदेशमा तनाव सिर्जना भएको छ। मधेश प्रदेश प्रमुखको कार्यालय तोडफोडदेखि कर्मचारीलाई कुटपिट गर्ने सम्मको स्थिति मधेसमा बनेको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोमबार बिहानै 4 बजे सिन्धुलीको एक होटलमा संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभाको ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता यादवलाई मुख्यमन्त्री बनाएपछि अन्य 7 दल विरोधमा उत्रिएका हुन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी बैठक बसेर यादवलाई संविधानको धारा 168(2) बमोजिम नै सरकार गठनको प्रक्रिया अगाडि बढाउन माग गर्दै अदालत जाने समेत बताइरहेका छन्। त्यसअघि उनीहरूले सोमबार दिनभर गरेको प्रदर्शनले मधेश अशान्त बनेको हो। मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर 7 दलका सांसद र कार्यकर्ताले जनकपुर धाम स्थित मुख्यमन्त्री कार्यालयमा तोडफोड गरेका छन्। सांसदहरूले मुख्यमन्त्रीको कार्यालयका कर्मचारीलाई समेत कुटपिट गरेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा फाइल जोगाउन खोजिरहेका एक पुरुष कर्मचारीमाथि भिडले आक्रमण गरेको देखिन्छ। उनलाई मुक्काले हानेपछि फाइल भुइँमा खसेको र अर्को सहकर्मीले उनलाई भिडबाट निकालेको दृश्य देखिन्छ। उनीहरूले मुख्यमन्त्रीको कार्यालयका गमला, कुर्सी, टेबल सहितलाई निशाना बनाएका हुन्। यादवलाई मुख्यमन्त्री बनाइएपछि अहिले जनकपुर धाममा मधेसका 7 दलका नेता कार्यकर्ता नाराबाजी गरिरहेका छन्। नवनियुक्त मुख्यमन्त्री यादव आउने जानकारी पाएपछि उनलाई विरोध गर्न नेता र कार्यकर्ता मुख्यमन्त्री कार्यालय अगाडि जम्मा भएका थिए। उता 7 दलका कार्यकर्ताले प्रदेशका गृह, सञ्चार तथा कानुन मन्त्रालयमा तालाबन्दी गरेका छन्। तत्कालीन मुख्यमन्त्री जितेन्द्र सोनलले विश्वासको मत नमाग्दै आइतबार राजीनामा दिएका थिए। त्यसपछि काङ्ग्रेस, माओवादी, नेकपा एकीकृत समाजवादी, लोसपा, जनमत, जसपा र नागरिक उन्मुक्ति पार्टीले संविधानको धारा 168(2) बमोजिम नै सरकार गठनको प्रक्रिया अगाडि बढाउन माग गर्दै आइरहेका थिए। तर रातारात प्रदेश प्रमुखले एमाले दलका नेता यादवलाई मुख्यमन्त्री बनाएपछि असन्तुष्ट दलका नेता तथा कार्यकर्ता विरोधमा उत्रिएका हुन्। नेकपा एमाले संसदीय दलका नेता सरोज कुमार यादवलाई रातारात मुख्यमन्त्री बनाइएपछि मधेश प्रदेशमा तनाव सिर्जना भएको छ। मधेश प्रदेश प्रमुखको कार्यालय तोडफोडदेखि कर्मचारीलाई कुटपिट गर्ने सम्मको स्थिति मधेसमा बनेको छ। प्रदेश प्रमुख सुमित्रा सुवेदी भण्डारीले सोमबार बिहानै 4 बजे सिन्धुलीको एक होटलमा संविधानको धारा 168 को उपधारा 3 बमोजिम प्रदेश सभाको ठूलो दलको हैसियतमा एमाले संसदीय दलका नेता यादवलाई मुख्यमन्त्री बनाएपछि अन्य 7 दल विरोधमा उत्रिएका हुन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी बैठक बसेर यादवलाई संविधानको धारा 168(2) बमोजिम नै सरकार गठनको प्रक्रिया अगाडि बढाउन माग गर्दै अदालत जाने समेत बताइरहेका छन्। त्यसअघि उनीहरूले सोमबार दिनभर गरेको प्रदर्शनले मधेश अशान्त बनेको हो। मुख्यमन्त्री नियुक्तिको विषयलाई लिएर 7 दलका सांसद र कार्यकर्ताले जनकपुर धाम स्थित मुख्यमन्त्री कार्यालयमा तोडफोड गरेका छन्। सांसदहरूले मुख्यमन्त्रीको कार्यालयका कर्मचारीलाई समेत कुटपिट गरेका छन्। सामाजिक सञ्जालमा सार्वजनिक भिडियोमा फाइल जोगाउन खोजिरहेका एक पुरुष कर्मचारीमाथि भिडले आक्रमण गरेको देखिन्छ। उनलाई मुक्काले हानेपछि फाइल भुइँमा खसेको र अर्को सहकर्मीले उनलाई भिडबाट निकालेको दृश्य देखिन्छ। उनीहरूले मुख्यमन्त्रीको कार्यालयका गमला, कुर्सी, टेबल सहितलाई निशाना बनाएका हुन्।